हजुर साथीहरू, तपाईहरू बिल्डिङ बनाउँदै हुनुहुन्छ र बिल्डिङ बनाउँदै हुनुहुन्छ भने तपाईहरू पहिला यस्तो एउटा नक्सा तयार पार्नुहोस्, ताकि तपाईँ आफै बुझ्नुहुन्न जान्नुहुन्न भने एउटा इन्जिनियर कहाँ गएर राम्रो इन्जिनियरसँग परामर्श लिएर उहाँ इन्जिनियरको काउन्सिल अनि इन्जिनियरिङ परामर्श सहितको एउटा आफूलाई कस्तो किसिमको बिल्डिङ अथवा घर बनाउन मन लाग्छ सो किसिमको नक्सा बनाउने सल्लाह दिनुहोस्। त्यसका हरेक मापदण्डहरू रहने गरी तपाईले उहाँलाई सम्पूर्ण कुरा डिटेलमा भन्नुपर्ने हुन्छ। मैले नक्सामा देखाए जस्तै यी सम्पूर्ण विषयवस्तु सम्बन्धित नक्साहरू मापन गरिसकेपछि तपाईले आफ्नो क्षमता अनुसार, आफ्नो जग्गाको बनोट अनुसार तपाईले कस्तो किसिमको भवन निर्माण गर्नुहुन्छ त्यसैमा निर्भर रहन्छ। कुरा जेसुकै होस्, आदरणीय मेरा मित्र साथीभाइहरू, तपाईहरू बिल्डिङ बनाउने सोचमा हुनुहुन्छ भने राम्रोसँग ध्यान दिएर विचार पुर्याएर भवन सम्बन्धीको ऐनहरू स्टडी गरी भवन ऐन सम्बन्धित रहेर र इन्जिनियरिङ परामर्श सम्बन्धित रहेर आफ्नो भवनलाई निर्माण गर्नुहोस्। यति गर्नु भयो भने तपाई भविष्यको लागि सुरक्षित रहनुहुनेछ र भूकम्प जस्ता जोखिम, दैवी प्रकोप जस्ताबाट पनि तपाई सुरक्षित र तपाईका परिवार सुखी र समृद्धि समाज नेपाल, समृद्धि नेपाल, सुखी नेपाल, समृद्धि समाज भने जस्तै मैले बढी उखान तुक्का भन्नलाई मलाई उचित लागेन। आदरणीय साथीहरू, म हो वीरेन्द्र, नमस्ते। तपाईहरू समक्ष आज पनि एउटा इन्जिनियरिङ भिडियो तपाईहरू समक्ष ल्याउन जमर्को गरेको छु। मैले आज कुनै विषयवस्तु, नौलो विषयवस्तु भन्दा पनि तपाई हामीलाई जीवनमा नभई नहुने एउटा सानो आवास निर्माण, बिल्डिङ अथवा घर टहरा सम्बन्धित रहेर एउटा भिडियो तपाईहरूलाई देखाउने जमर्को मात्र मैले गरेको छु। तपाई कतै भुल त गर्दै हुनुहुन्न। बिल्डिङ बनाउँदा धेरै कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। यसले भविष्यमा ल्याउने दुर्घटना र छर छिमेकीमा ल्याउने त्यस्ता असमझदारी, समाजप्रतिका त्यस्ता अप्ठ्यारा जस्तै ती चिजहरूलाई, ती समस्याहरूलाई समाधानको रूपमा एउटा भविष्यमा त्यसले चाहिँ भविष्य लिने हिसाबमा नै तपाईले यी संरचनाहरू बनाउँदा तपाईलाई धेरैभन्दा धेरै फाइदा हुन सक्छ। जस्तै मैले भिडियोमा देखाउन खोजेको र भन्न खोजेको कुरा के भन्दा, तपाईले सानोभन्दा सानो निर्माण सम्बन्धित कुनै पनि संरचनाहरू तयार पार्नुहुन्छ भने ती निर्माण संरचनाहरूलाई प्रायःजसो त इन्जिनियरिङ सिद्धान्त र इन्जिनियरको परामर्श र उनीहरूले कोरेको डिजाइन, नक्सा, लम्बाइ, चौडाइ, हाइट, मेटेरियल क्वालिटी कन्ट्रोल, मेटेरियलमा गुणस्तर अनि त्यसमा लागत सम्बन्धी सम्पूर्ण परामर्श लिएर गर्नुभयो भने तपाईलाई सस्तो, राम्रो, भरपर्दो, टिकाउ र यसले तपाईलाई पछिसम्म लाइफ दिन सक्ने पनि ग्यारेन्टी गर्न सकिन्छ। जस्तै बिल्डिङ बनाउन अघि तपाईले आफ्नो जमिन राम्रोसँग खरिद गर्नुहोस्, ताकि तपाईको जमिनको सिचुएसन, त्यहाँको भौगोलिक बनोट, त्यहाँको ज्योमेट्री, त्यहाँको ल्यान्ड साइट कस्तो छ, तपाईको हाइटमा छ या काल्ला परेको छ या तराईको जस्तो भ्याली छ वा रिभर, कुनै त्यस्ता नहर, खानेपानी, बिजुलीको सर्किट अथवा खोला, नदी नालाको बहाव जस्ता विभिन्न ती अप्ठ्यारै चिजहरू भविष्यमा आउने जोखिमहरू छन् भने ती जोखिमहरूलाई नियन्त्रण गर्नको लागि त्यसलाई के कस्ता उपायहरू अपनाउने भन्ने विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँले आफ्नो व्यावहारिक जीवनमा आफ्ना छर छिमेकी, इष्टमित्र लगायत तपाईँलाई पाइप पर्ने, तपाईँलाई विश्वास लाग्ने इन्जिनियर साहबहरूको पनि परामर्श लिएर तपाईँ नक्सा बनाउनुहोस्, प्लानिङ गर्नुहोस्, इस्टिमेट गर्नुहोस्, लागत अनुमानित गर्नुहोस्, माल मेटेरियल जगेर्ना गर्नुहोस्, आवश्यक भवन सम्बन्धित ऐनमा रहेर सामानहरू खरिद गर्नुहोस्, ताकि तपाईँले निर्धक्कपूर्वक आफ्नो लगानी र आफ्नो सम्पत्तिलाई तपाईँले जगेर्ना गर्ने गरी आफ्ना सारा सन्तानहरूलाई सुख हुने, उपभोग हुने गरी तपाईँले त्यस्ता संरचनाहरू बनाउन सक्नुहुन्छ। आदरणीय साथीहरू, मैले तपाईँलाई यहाँ भिडियोमा देखाइरहेको छु, यो एउटा साधारण बिल्डिङ। यसमा न त धेरै लागत छ, न त यो धेरै नै कस्टली छ, न त यो अपार्टमेन्ट नै हो। यो एउटा साधारण तपाईँ हामीलाई नभई नहुने हाम्रो इच्छा अनुसारको, हाम्रो सल्लाह अनुसारको, इच्छा अनुसारको इन्जिनियर साहबहरूको सल्लाह बमोजिम उहाँहरूको नक्सा, डिजाइन र इस्टिमेट, लागत अनुमान, कस्ट सहितको नै यो मापदण्डको भवन हो। र यसमा विशेष त तपाईँले जग लेभलदेखि नै यसलाई हात्तीपाइले, कोलम स्ट्रक्चर, यसका मापदण्डहरू राखेर उचित फाउन्डेसन गहिराइमा गएर यसका मापदण्डहरू कोरेर यसको रोडको मापदण्ड, बाटोको मापदण्ड, खानेपानीको मापदण्ड, बिजुलीको मापदण्ड लगायत इन्भाइरोमेन्टको मापदण्ड अनि छर छिमेकी, सोसोलाइजिस इन्भाइरोमेन्ट जस्ता विभिन्न पृथ्वी भू धरातलीय स्वरूप र जस्ता विभिन्न मापदण्डमा रहेर बनाइएको यस बिल्डिङलाई तपाईँले उदाहरणको रूपमा हेर्दा पनि हुन्छ। यसमा हामीले विशेष गरी यसमा लाग्ने निर्माण सामग्रीहरू जस्तै बाँस, काठ, गिटी, बालुवा, ढुङ्गा, सिमेन्ट, रड, छत, पानी जस्ता विभिन्न भवन निर्माणमा प्रयोग हुने सिभिल इन्जिनियरिङ निर्माण सामग्रीहरू तपाईँले उचित इन्जिनियरको परामर्श अनुसार, त्यसमा भएका डिजाइन अनुसार, त्यसमा चोइस गरिएका, छनौटमा परेका र इन्जिनियरहरूले यस चिजलाई ठिक छ भनी गुणस्तर मापनमा बनाइएका ती परामर्श गरेका र सल्लाह दिएका ती निर्माण सामग्रीहरू लगाएर तपाईँ त्यस्ता भवनहरू बनाउनुहोस्। तपाईँ जिन्दगीमा कहिले पनि पछुताउनु पर्ने छैन। तपाईँका भावी सन्तानलाई पनि तपाईँले सुखी साथ आफ्ना यी सम्पत्तिका मालिक बनाउनु हुनेछ। म ग्यारेन्टी दिन सक्छु आदरणीय साथीहरू, तपाईँले यति कुराहरूलाई सम्झेर आफ्नो दिमागमा राखेर म यस्तो किसिमको प्लानिङ गर्दैछु, म यस्तो किसिमको भवन बनाउन चाहन्छु, मलाई यस्तो निर्माण सामग्री चाहिन्छ, जस्तै वुड वर्क, विन्डो वर्क, राम्रो किसिमको काठहरू चोइस गर्ने, ओपिसी सिमेन्ट, सिमेन्टमा ओपिसी सिमेन्ट, पिपिसी सिमेन्ट जस्ता नेपाल स्ट्यान्डर्ड मापदण्ड विभागले पास गरेका यो चिजलाई, यो माल मेटेरियललाई, यो निर्माण सामग्रीलाई प्रयोग गर्न हुन्छ भनेर कानुन बनाइदिएर कानुनमा पारित भएका यी माल मेटेरियलहरू तपाईँले प्रयोग गर्नुभयो भने तपाईँको घर जहिले पनि सुरक्षित राम्रो हुनेछ। जस्तै बालुवाको कुरा गर्छु मैले। बालुवाको कुरा गर्दा तपाईँले रिभरको बेडबाट या रिभरले बनाएका र क्वारीमा राम्रोसँग प्रशोधन गरिएका क्लेको मात्राहरू नभएका आवश्यक स्पेसिफिक ग्राभिटी, युनिट वेट र यसमा क्ले नभएका माइका, सिलिका जस्ता हरेक इन्जिनियरिङ मापदण्डमा पास भएका मटेरियलहरू हामीले युज गऱ्यौँ भने ग्यारेन्टीको साथ हामीले यस चिजको चाहिँ लाइफ छ, यो राम्रो छ भनेर ग्यारेन्टीको सहित हामीले सल्लाह सुझाव दिन सकिन्छ। जस्तै रिबारको केसमा, रडहरूको केसमा पनि ले क्षमता अनुसार अल्टिमेटेड लोडहरू धान्न सक्ने, क्र्याङ्किङ कतिसम्म हुन सक्ने, विभिन्न डिजाइन अनुसार बिल्डिङका संरचना, त्यसका स्वरूप, त्यसका वेट, त्यसका लोड र त्यसका डेकुर र त्यसका डेगहरू र त्यसका भारहरू क्षमता अनुसार हामीले रडहरू पनि त्यसका साइजहरू, त्यसका ड्युरेबल, त्यसका अनलिमिटेडहरू, त्यसका क्षमता अनुसार नै हामीले रडहरू लगाउनु पर्ने हुन्छ। आदरणीय मित्रहरू, जस्तै हामी तपाईँका शरीरमा पात गुर्जाको रूपमा हाम्रो शरीरलाई नै हेरडुल गर्न अथवा हाम्रो जीवन अस्तित्व दिने हामीलाई यसरी संसारसँग जुझ्न र हिँड्न सक्षम बनाउने हाम्रो शरीरका मेरुदण्ड भने जस्तै भवनको पनि अथवा निर्माण संरचनाको पनि मेरुदण्ड भनेको चाहिँ रड, रिबार हुने भएकोले आवश्यक अनुसार, डिजाइन अनुसार, लोड अनुसार 16 mm को रड, 20 mm को रड, 32 mm को रड, त्यस्तै आवश्यक मापदण्ड अनुसारका रडहरू अपनाउनुहोस् र युज गर्नुहोस्, प्रयोगमा ल्याउनुहोस्। तपाईँले जिन्दगीमा कहिल्यै पछुताउनु पर्ने छैन। त्यो भवन बनाउँदा आदरणीय साथीहरू, तपाईँहरूले सेप्टिक ट्याङ्कीलाई पनि विशेष ध्यान दिनुहोस् है। सेप्टिक ट्याङ्कीलाई ध्यान नदिने हुँदाखेरि नेपालका कतिपय जिल्लाहरूमा भूकम्प आउँदा ठुलो क्षति भएको विगतका दिनहरूलाई हामी सम्झेर हेर्न सक्छौँ। कतिपय त सेप्टिक ट्याङ्की विस्फोटको कारणले अनियन्त्रित, डिजाइनभन्दा बाहिर र आवश्यक डेप्थ, आवश्यक हाइट, आवश्यक रेसियो, आवश्यक गुणस्तर निर्माण सामग्रीहरू प्रयोग नगरिकन लापरवाही तरिकाले बनाउँदाखेरि कहिलेकाहीँ हाम्रा सेप्टिक ट्याङ्कीहरूले पनि हाम्रो घरहरूमा विस्फोट भई, विभिन्न लिकेज भई, विभिन्न कारणले ती संरचनामा क्षति भएर हाम्रो मानव जीवनमा पनि ठुलो दुर्घटना निम्त्याएको हामीले खबर सुनेका छौँ। त्यस्तै हेलचेक्राइ गर्न नहुने एउटा सामान्य हामीलाई जीवनमा नभई नहुने पानी पनि हेर्दै पानी यो त भइहाल्छ नि भन्ने हाम्रो चाहिँ एउटा हेलचेक्राइ बानी छ। यसलाई पनि हामीले राम्रो राम्रो पानीको प्रयोग गर्नुपर्ने हुन्छ। सफा पानी, पानीमा पनि त्यस्ता किसिमका केमिकलहरू हुन्छन् जस्तै एसिड, अल्काली जस्ता पानीहरू, त्यही धमिलो डर्बिलिटी पानीहरू छ भने त्यसलाई कतिसम्म युज गर्न मिल्ने जस्ता विभिन्न इन्जिनियरिङ मापदण्डहरू हुन्छन्। मैले रडको पनि धेरै कुराहरू गरिसकेको छु। आदरणीय टेक्निकल मित्रहरू, तपाईँहरूले पनि जहाँ जाँदा जे गर्दा होस्, हामी नेपाली जनता होस् या जुनसुकै होस्, जनताहरूलाई राम्रोसँग परामर्श दिनुहोस् र ताकि उहाँहरूको जीवन सुखमय होस्, राम्रो नेपाल, सुखी समृद्ध नेपाल भएर होस्।